रिचालाई अपमानित महसुस त भयो, तर उनले हार मानिनन्। उनले तीखा पत्थर र काँडाहरूको वास्ता नगरी काम गरिरहिन्, जसले गर्दा उनको हत्केलामा मसिना ठेलाहरू उठेका थिए। यसैबीच घरमा एउटा ठूलो सङ्कट आइलाग्यो। रामका बुबा, जो पहिलेदेखि नै केही अस्वस्थ हुनुहुन्थ्यो, अचानक बेहोस भएर ढल्नुभयो। गाउँमा न त राम्रो अस्पताल थियो, न त तुरुन्तै उपलब्ध हुने कुनै चिकित्सक। सासू आत्तिएर रुन थाल्नुभयो र गाउँका जान्ने सुन्नेहरूलाई बोलाएर झारफुक गर्न लगाउने सोच बनाउनुभयो। गाउँलेहरूले यो त कुल बिग्रेर भएको हो भन्दै रिचालाई नै दोष दिन थाले। सासूको अवस्था दयनीय थियो। उहाँको अनुहारमा व्यवस्था र डर प्रष्ट देखिन्थ्यो। तर यही सङ्कटको घडीमा रिचाको सहरिया बुद्धि र नेटवर्क काम लाग्यो। उनले तुरुन्तै आफ्नो फोन निकालिन्। नेटवर्क कमजोर भए पनि उनी घरको सबैभन्दा अग्लो धारोमा चढेर सहरमा रहेका आफ्ना डाक्टर साथीलाई भिडियो कल गरिन्। रिचाले डाक्टरलाई बिरामीको अवस्था देखाइन् र प्राथमिक उपचारका विधिहरू सोधिन्। डाक्टरको सल्लाह अनुसार उनले घरमै उपलब्ध केही औषधि र घरेलु उपचार सुरु गरिन्। यति मात्र होइन, उनले सहरबाट एम्बुलेन्स र विशेषज्ञ डाक्टरको टोलीलाई गाउँसम्म आउनका लागि आफ्नो सम्पर्क सूत्र प्रयोग गरेर समन्वय गरिन्। सासूले अचम्म मान्दै।